जसले बिगारेका हुन् उनीहरूको नष्ट होस्, यो देश बिगार्नेहरूको पनि एक प्रकारको चाहिँ उनीहरूको छिटोभन्दा छिटो अन्त्य होस् र एउटा नेपालले एउटा अर्कै प्रकारको मुक्ति पाओस् भन्ने उद्देश्यले आएर हामीले सङ्कल्प गरेर हवन पनि गरेको छौँ। र देशको धर्म, यो देशको संस्कृति, यो देशको विविध प्रकारका कला संस्कृतिहरूलाई बचाउनुपर्छ। आज बेचेर खाइरहेका छन् यिनीहरू, कतिन्जेल बेच्छन्, यिनीहरूको लागि पनि हे माता हजुरले केही न केही दण्ड दिनु पर्यो भन्ने कृपा लिएर हामी यहाँ आएका थियौँ र हामीले जे चाहेको छौँ त्यो पुरा हुने स्थानमा हामी छौँ र हाम्रो जे इच्छा छ त्यो इच्छाहरूलाई पूर्ण गर्नको लागि यहाँनिर गुरुजीहरूले आफ्नो मन्त्र बल शक्तिद्वारा पनि हामीलाई सहयोग गर्नुहुनेछ। आउनुहोस्, हामी सबै मिलेर हातमा हात मिलाएर चाहिँ अब तपाईँहरू यो किराँत मन्दिरमा पनि आइदिएर एउटा सुनौलो इतिहास रच्ने हाम्रो काँधमा छ। एउटा अभिभारा पुर्खाले हामीलाई दिनुभएको छ, गुरु फाल्गुनन्दले पनि दिनुभएको छ। यी यावत कुराहरूलाई हामीले अब कसरी अगाडि बढाउन सक्छौँ, हामी यही इच्छा मनोकाङ्क्षा बोकेर नेपालमा पहिलोपल्ट हिन्दू बौद्ध किराँतहरू एकै ठाउँमा राखेर शिक्षा दिने।
You are watching Latest Nepal.
यसरी बस्छ।
सानो भयो।
बुझ्यौ? मम्मी ब्याक साइड हेरेर यहाँ सबै भाइर यहाँ आउनु यहाँ एकछिन बस्नु। देवी प्रपन्नादेवी प्रसीद प्रसीद ओम सर्वेश्वरी देवी चराचरस्य। बुझ्यौ? यहाँ हेर, यतिकै आरती गर्नु कि
पर्दैन, जुत्ता खोल्नु पर्दैन यहाँ आउँदा। कसैले पनि पर्दैन। यस्तो चिसो ठाउँमा किन चढाइदिन्छ?
ल यसो।
700 मिटर थियो होला है,
मेरो मोबाइल यहाँ छ।
बाबु आऊ, बाबु आऊ, बाबाको जुत्ता लिएर आऊ न, बाबाको जुत्ता।
देवी प्रचण्ड देवी भक्तकाम दत्तानन्द रूपं देवी यशोदेवी सुधै पत्नी मनोरमां देवी सागर शिव भवान सुब्रमणि स्वातुमा सुब्रमणि नर सप्तसती सप्तसती संख्या परमात्मो सम्पदामोम उद्यार्पणमस्तु। ओम श्री कीलकमन्त्रस्य श्री श्री सरस्वती देवता श्री जगदम्बा प्रीत्यर्थं सप्तबाणं दत्तेन जपे पाठे नष्टे विनियोगः। ओम चण्डिका उवाच। ओम सीता ज्ञानेहाय त्रिदिव्यचक्षुषे सूर्यप्राप्तिनिमित्ताय नमः सोमार्धधारिणे। सर्वमेतत् ईशानीय मन्त्राणां कीलकं सोमिश्री मम प्रोक्ति सर्वं।
जय महारुद्र। अहिले हामी ताप्लेजुङ स्थित पाथीभरा मन्दिरमा छौँ र यहाँ तमाम भक्तजनहरू दर्शनका लागि नेपालको मात्रै नभएर इन्डिया, सिलगढी, दार्जिलिङ, सिक्किम देखि पनि यहाँ आएर दर्शन गर्नुहुनेछ। र यो समय भनेको पाथिभराको लागि उचित समय हो दर्शन गर्नको लागि। चिसो चिसो मौसम र दिव्य स्थानमा हामी लगभग 3 दिनको यात्रा तय गरेर आज माता पाथिभराको यो दिव्य स्थानमा आएका छौँ। र यहाँ तपाईँहरूलाई देख्न पनि सक्नुहुनेछ माता पाथिभराको मन्दिर यस्तो अवस्थामा रहनुभएको छ। यहाँ हवन गर्ने स्थान रहेछ। त्यसै गरेर यहाँ चाहिँ तपाईँहरू आउँदाखेरि विशेष वृद्धहरूको लागि चाहिँ बोक्ने सुविधा पनि रहेछ। आउन नसक्ने भक्तजनहरूको लागि पनि यहाँ बोकेर तलदेखि ल्याउने अनि जति केजी हुनुहुन्छ एक केजीको 100 रुपियाँ लिने यहाँनिर नियमहरू रहेछ। र जति यो हामीलाई हेर्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू यो पाथिभरा आउन चाहनुहुन्छ भने यहाँ सहज यात्राहरूको लागि यहाँको व्यवस्थापन समितिले राम्रो कामहरू गरेको छ। र हजुरहरूलाई हामी के भन्न चाहन्छौँ भने आफ्ना सन्तानको उन्नति, प्रगति, भविष्य चाहनु जोड्न मिल्छ नि। र तमाम भक्तजनहरूलाई हामी यही भन्छौँ, तपाईँहरू आउन चाहनुहुन्छ, भिडको बाटो छ, अप्ठ्यारो छ भनेर चिन्ता लिनुहुन्छ भने यहाँ धेरै सुविधाहरू पनि छन्। यहाँ सुविधाहरू तपाईँहरूले लिन सक्नुहुनेछ। वास्तवमा हामी यहाँ आउनुको कारण चाहिँ आफ्नो लागि र यो राष्ट्रको लागि एउटा केही हवन गरौँ भन्ने सोच बनाएर आएका थियौँ। हामीले हवन पनि गऱ्यौँ र यो माता पाथिभराले माताको कृपा बर्स्यो भने यो देश छिट्टै एउटा धर्मको लयमा फर्कियोस्। देश चलाउन का लागि उच्च व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरूको एउटा योगदान पनि हजुरले कृपा हुनेछ माताको भनेर हामीले आएर यहाँ सङ्कल्प गरेको थियौँ। यो देश जो जसले बिगारेका हुन् उनीहरूको नष्ट होस्, यो देश बिगार्नेहरूको पनि एक प्रकारको चाहिँ उनीहरूको छिटोभन्दा छिटो अन्त्य होस् र एउटा नेपालले एउटा अर्कै प्रकारको मुक्ति पाओस् भन्ने उद्देश्यले आएर हामीले सङ्कल्प गरेर हवन पनि गरेको छौँ। र देशको धर्म, यो देशको संस्कृति, यो देशको विविध प्रकारका कला संस्कृतिहरूलाई बचाउनुपर्छ। आज बेचेर खाइरहेका छन् यिनीहरू, कतिन्जेल बेच्छन्, यिनीहरूको लागि पनि हे माता हजुरले केही न केही दण्ड दिनु पर्यो भन्ने कृपा लिएर हामी यहाँ आएका थियौँ। र आज सद्भाव सौभाग्य यहाँनिर हामी मास्तिर किराँतको मन्दिरमा पनि जानेछौँ। किराँतको मन्दिर हामीले उठाएको आवाजै यो हो कि अब नेपालमा एउटा किराँत मुन्दुम पनि विश्वप्रख्यात भएर अगाडि जाओस्, मुन्दुम पद्धतिहरू पनि अगाडि बढेर जाउन् भन्ने एउटा सोच लिएर आएको थियौँ। यहाँ आउँदै गर्दा मुन्दुम एउटा प्रकृति पूजक यहाँ गुरु फाल्गुनन्ददेखि लिएर यहाँ चाहिँ राजा यलम्बरदेखिको एउटा दिव्य मन्दिर रहेछ, किराँतेश्वरको मन्दिर। यहाँ पनि हामी दर्शन गर्नेछौँ। र यहाँ आउनुहुने तमाम भक्तजनहरू टाढा टाढाबाट आउनुभएको छ। कोही काठमाडौँ, कोही धनगढी, कोही बुटवल, टाढा टाढाबाट आएर यहाँ दर्शन गरिराख्नु भएको छ। र वास्तवमा हामी यही भन्न चाहन्छौँ, एकपल्ट हजुरहरू पाथिभरा माताको यदि दर्शन गर्न चाहनुभएको छ भने आएर दिव्य रूपमा दर्शन गर्नुहोला। जाडोको समयमा नआउनुहोला। यो वैशाख जेठको महिना धेरै राम्रो महिना यात्राको लागि रहेको छ र यहाँ एकदम आनन्द छ। हिँडेर 5-6 घन्टाको यात्रा हुनेछ यहाँसम्मको लागि। र इच्छुक कोही आउन चाहनुहुन्छ भने हजुरहरूलाई पाथिभरा माताको ठुलो कृपा रहनेछ। र फेरि पनि भन्न चाहन्छु, माता पाथिभराको आँगनमा उभिएर हामीले यही भन्दैछौँ, धर्म संस्कृति मास्नेहरू छिट्टै मासिने हुन्, माता पाथिभराको कृपा बनिनेछ र यो देशले एउटा सुन्दर एउटा व्यवस्थापन भएर यो देश अगाडि बढ्नेछ। एउटा यही उद्देश्यका साथ हामी आएका थियौँ र हामीलाई हेरिराख्नुहुने तमाम भक्तजनहरूको पनि कृपा माता पाथिभराले माथि माता पाथिभराको कृपा बर्सिरहेकोस्, सबैको मङ्गल होस्, कल्याण होस् भन्न चाहन्छौँ। र कोही आउन चाहँदै हुनुहुन्छ भने माता पाथिभराको कृपा हजुरहरूमा बर्सिनेछ, छिटोभन्दा छिटो आउनुहोला।
पाथिभरा माता के, पाथिभरा माता के, पाथिभरा माता के।
जय हिन्द।
होइन भन्दै पाथिभरा माता के, पाथिभरा माता के, पाथिभरा माता के।
यी जाडामा यति कठाङ्ग्रेका छन् बिचरा। पाथिभराका मन्दिरमा यिनीहरूलाई बलि गर्नका निमित्त लिइएको प्राणीहरू हुन्, यी कामिरहेका छन् बिचरा। यो त साह्रै मलाई त माया लाग्छ, यस्तो चिज देख्नै सकिँदैन। माता पाथिभराको यो अब स्थानमा ल्याएर दिव्य रूपमा तपाईँको चाहिँ बलिका लागि राखिएको छ। यी देख्न सक्नुहुन्छ माता पाथिभरालाई।
बलि दिन बिचरा कामिरहेका छन्। ए देख्न सक्नुहुन्छ, उनीहरूको अन्त्य कतिखेर हो थाहा छैन, तर जे होस् एकदम कठाङ्ग्रिएर जाडोमा कामिरहेका छन्। जे होस् माता पाथिभराको कृपा सबैलाई बनिरहोस् र तमाम भक्तजनहरू हामीलाई हेरिराख्ने भक्तजनहरूलाई जय श्री राधे भन्न चाहन्छौँ। अर्को यहाँ हेर्नुहोला मान्छे तमाम भक्तजनहरू यहाँ आउनु पर्यो।
मैले नि त्यो सुने।
हर हर महादेव, हर हर महादेव। हामी अहिले पाथिभरा माताको अलिकति मास्तिरपट्टि रहनुभएको किरातेश्वर प्रभु, किरातेश्वर महादेवको यो दिव्य प्राङ्गणमा छौँ, जो प्रकृति पूजक हुनुहुन्छ, जसले प्रकृति पूजन गर्न सिकाउनु भयो, जसले मानव एकता कायम गर्ने एउटा ठुलो उद्देश्य लिएर चाहिँ विश्वजननी विश्वमा भइरहेको यी विकराल परिस्थितिहरूलाई एउटा सत्मार्गको बाटो दिनका लागि आज सद्गुरु महागुरु फाल्गुनन्दको उदय भयो। अनि तपाईँको पारुहाङ र सत्याङ यस्ता दिव्य यी किराँत धर्मभित्र पाइने, मुन्दुमभित्र पाइने, जो मुन्दुमले त सारा प्रकृति पूजन गर्न सिकाउँछ, मुन्दुमले सारा ऊर्जाहरूलाई कन्ट्रोल गर्न सिकाउँछ। मुन्दुम भनेको विश्वको एउटा यस्तो चिज हो जुन चिज हामीले खोजेर पाउँदैनौँ, त्यही भएको चिजलाई हामीले चिन्न सकेको छैनौँ। हामीले जात जातमा यो अलग गराएर चाहिँ हामीले यसलाई अगाडि बढाउन सकिरहेको छैनौँ। हाम्रो उद्देश्य केही महिना अगाडि थियो कि हामीले अब हिन्दू बौद्ध किराँत एकै ठाउँमा राखेर एउटा गुरुकुलको स्थापना गरेर मुन्दुम पनि पढाइ हुनु पर्यो, एउटा मुन्दुमलाई पनि प्राथमिकतामा राख्नु पर्यो भनेर हामीले अभियान चलाइराख्दा आज हामी यही स्थानमा आएका छौँ, जुन स्थान हो यो ताप्लेजुङमा रहेको दिव्य स्थान, नेपालकै एउटा किराँत भगवानको दिव्य स्थान, जुन स्थानबाट विश्वमा एउटा किराँत धर्म अब जाग्नेछ, हामीले जगाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी आएका छौँ। र त्यही पाथिभराको दर्शन हुँदै गर्दा हामीले किरातेश्वर महादेवलाई पनि भुल्नु हुँदैन, राजा यलम्बरलाई पनि भुल्नु हुँदैन, सत्याङ र पारुहाङलाई पनि भुल्नु हुँदैन, हामीले मुन्दुमलाई भुल्नु हुँदैन भन्ने हाम्रो उद्देश्य हो। पाथिभरा माताकामा दर्शन गरेर आउने तमाम भक्तजनहरूलाई हामी यही भन्छौँ, आउनुहोस्, हामी सबै मिलेर हातमा हात मिलाएर चाहिँ अब तपाईँहरू यो किराँत मन्दिरमा पनि आइदिएर एउटा सुनौलो इतिहास रच्ने हाम्रो काँधमा छ। एउटा अभिभारा पुर्खाले हामीलाई दिनुभएको छ, गुरु फाल्गुनन्दले पनि दिनुभएको छ। यी यावत कुराहरूलाई हामीले अब कसरी अगाडि बढाउन सक्छौँ, हामी यही इच्छा मनोकाङ्क्षा बोकेर नेपालमा पहिलोपल्ट हिन्दू बौद्ध किराँतहरू एकै ठाउँमा राखेर शिक्षा दिने, गुरुकुलीय शिक्षाहरू दिने भन्ने उद्देश्यका साथ काठमाडौँमा केही महिना अगाडि विश्व शान्ति को कामना गरेर हिन्दू बौद्ध किराँत विधि अनुसार हामीले यज्ञ पनि लगाएको थियौँ। आज त्यसरी नै हामी यो स्थानमा आउँदा हामी खुसी छौँ। आउनु सबैजनाले यो पाइन्छ नि होइन गुरु, दर्शन गराउनु। यो सबै दर्शन गर्नको लागि के भन्छ अरे हाम्रो यहाँ मुन्दुम अनि अरू
मुकुमलुङ भन्छ यो।
दुइटा एउटै हो नि सभ्यता, अन्त विभाजन गरिदिएको छ, त्यही भएर गाह्रो छ हामीलाई। यहाँ यस्ता दिव्य हामी गुरुजीकै मुखबाट पनि सुन्छौँ, उहाँ आफ्नै किराँत गुरुजी पनि हुनुहुन्छ हाम्रो अगाडि। यो पाँच थर ताप्लेजुङको माता पाथिभरा मन्दिरको यो स्थानमा रहेको यो दिव्य स्थान जहाँ हामी हेर्न सक्छौँ, घन्टीहरू ल्याएर राख्नुभयो भने आफ्ना मनका इच्छाहरू पूर्ण हुन्छन् या मनका इच्छाहरू तपाईँहरूको सफल हुन्छन्। बच्चाहरूको बोली आएन भने यहाँ ल्याउनु पनि भन्ने चलन रहेछ। हाम्रो गुरुजीको मुखारबिन्दबाट यहाँको विशेषताको केही कुराहरू हामीलाई बताइदिनु होला।
धन्यवाद। मेरो नाम चाहिँ अनिस थलङ हो। यो नेपालको पूर्वी भागमा रहेको जुन ताप्लेजुङमा स्थित रहेको यो मुकुमलुङ किराँत भाषाबाट यसले मुकुमलुङ भन्ने गरिन्छ, सम्बोधन गरिन्छ। नेपालीमा यसलाई पाथिभरा भन्ने गरिन्छ। अनि मुख भनेको शक्तिपीठ हो, कुम भनेको सिद्धि शक्ति आशीर्वाद लिनुपर्ने, लुङ भनेको ढुङ्गा डाँडा चट्टान आकृति प्रकृति, यहाँको क्षेत्र यहाँको भूगोल त्यसरी छ र यसलाई प्राचीन शब्ददेखि नै, प्राचीन सनातनदेखि पनि यसको नाम चाहिँ किराँत भाषाबाट मुकुमलुङ भनेर सम्बोधन गरिन्छ। अनि यो मुकुमलुङ जुन पाथिभरा भन्छ नेपालीमा, यो पाथिभरामा खासै पहिला पहिला जुन अब आजको 150 वर्षभन्दा अगाडि चाहिँ यो भोग दिने भोग चलन खासै प्रथा थिएन, यो छैन पनि।
हजुर, थिएन। हजुर
तर यो अलिकति यो समय बिचमा चाहिँ यो भोग दिने यो प्रथा भयो कि, त्यही भएर चाहिँ यो मात्र यो मुकुमलुङ यो जुन अहिले हामीले यो मैले सम्बोधन गरिरहेको ठाउँमा चाहिँ यहाँ चाहिँ भोग दिनु हुँदैन, अब काटमार हत्या हिंसा गर्नु हुँदैन भन्ने एउटा अभियान त यहाँ चलिरहेको छ।
हजुर हजुर, चलिरहेको
यो चाहिँ झट्टै हेर्दाखेरि दुई विभाजनमा झनै देखिन्छ, तर खास चाहिँ यो एउटै हो, एउटै हो, आमा चाहिँ एउटै हो, देवी एउटै हो।
एउटै हो।
हामीले मुकुमलुङ हिमा भन्ने गरिन्छ अनि नेपालीमा चाहिँ देवी भनिन्छ। त्यसरी चाहिँ हामीले सम्बोधन गर्न सकिन्छ। तर यो खासै हामीले एउटा मुकुमलुङ
विभाजन भन्दा नि हामीले के बुझ्यौँ भने त्यहाँनिर अघि हेर्दै जाँदाखेरि बलि दिने चलन रहेछ तल होइन।
त्यही त झट्टै हेर्दाखेरि
हामी एउटा सत्यको पुजारी हौँ नि त, हामी काटमार हामी चाहँदैनौँ होइन। र भगवान्को नाममा बलि दिनु उहाँहरूको इच्छा मनोकाङ्क्षा एउटा केही भाकल होला, तर हामी पनि धर्म यदि संरक्षण गर्छौँ भने बलि नगरौँ भन्ने हाम्रो पनि उद्देश्य थियो। तर अब 150 वर्ष अगाडि बलि दिँदैन थियौँ पाथिभरा मातामा भने अहिले चाहिँ किन दिइराख्ने, कि यहाँको नियमै केही छ कि दिनै पर्ने हो कि के हो, यो पनि बुझाइदिनु नि
ठिक छ। तपाईँ यो त अलिकति अज्ञानता जस्तो लाग्छ मलाई, अलिकति मूर्खता हो।
है।
यो भेडाको कथामा जोड दिएको छ कि खासै भेडा दिँदा पनि खासै यो बलि काटेको भनेर चाहिँ यहाँ यथार्थ वास्तविक यो हामीले भेटिरहेको छैन।
हजुर
यो चाहिँ उहाँले आपतकालीन जुन खेर त्यो भेडाहरू अलिकति अल्पाएको त्यहाँदेखि त बढी चर्चामा यो आएको होइन, त्यो पनि खासै बलि त्यतिकै चढाएको छैन।
हजुर, कस्तो खालको कथा यो चाहिँ के भएको थियो यहाँ?
यो चाहिँ जस्तै अब भेडा चढाउने क्रममा चाहिँ यहाँ सिद्धि जाने उँधो अब लेख बेसी गर्ने क्रममा चाहिँ यहाँ भेडाहरू चाहिँ राख्दाखेरि चाहिँ अब एक प्रकारको शक्ति के होला होइन, भेडाहरू अल्पायो, देखा परेन, यो के छ यो दैविक शक्ति, अब खोज्दा खोज्दा कहीँ नपाएपछि लु म त अन्जान भयो, यो के छ शक्ति, अब म अन्जान छु, म अज्ञान छु, ममा त्रुटफुट गल्ती कमजोरी के भयो होला भनेर उहाँले धुप केही बाल्नुभयो।
हजुर
त्यो अब त्यो भएपछि चाहिँ उहाँले चाहिँ अब बाल्दाखेरि चाहिँ त्यही नै देखा पऱ्यो क्या, सपनामा पनि देख्यो भन्छ कता कता, तर खासै फेरि त्यही नै देखा पऱ्यो भन्ने कथा छ। यो अझै पनि यसको पूर्ण यो स्पष्ट गराउनु बाँकी छ। उनीहरूले त्यो छ नि त, उहाँको शाखा सन्तानहरू अझै पनि छ, यो गढी डाँडामा सुकेटारतिर बसेको छन् उहाँहरू पनि अझै पनि छन्।
हजुर हजुर
अनि यो 150 वर्षभन्दा उता पनि त्यो समय पनि त्यत्रो यो पनि साह्रो टाढा जस्तो लाग्दैन। तर यो मुकुमलुङ चाहिँ प्राचीनै हो, यो जब सृष्टि भयो त्यहाँदेखि नै हो। तर मान्छेले त्यो चाहिँ नि के भने त्यति अब बढी चर्चामा मात्र नआएको, यो चाहिँ महात्माले त्यो भन्ने गर्छन् कि यो पहिल्यैदेखि पनि भइआएको हो, यो प्राचीनता हो।
गुरु फाल्गुनन्दले पनि यहाँको विषयमा उजागर त गर्नुभएको थियो नि त। हामी कहीँ अलिकति अल्झिरहेको छौँ कि यसलाई अगाडि बढाउन नसकेको हौँ कि?
यो मुकुमलुङ भन्दा पनि यो हामी हत्या होइन, यो बारेमा चाहिँ उहाँले पनि एक दुई कुरा भन्नुभएको छ।
हजुर
हामीले देवीको सबै छोराछोरी हो, हामी चराचर सबै उहाँको सृष्टि हो। छोराछोरी काटेर दिँदा आमा कहिले पनि खुसी हुँदैन, हामीले यसो गर्नु हुँदैन। मान्छेले फुल र अक्षता र प्राकृतिक पूजा एउटा उ गरेर चाहिँ कहाँ पुगिसक्यो, हामी यसैमा अल्मलिरहेका छौँ भनेर उहाँले पनि केही कुराहरू बोल्नुभएको छ। हामी हत्या हिंसा गर्नु हुँदैन, अब फुलफलिदोले गर्दा पनि हुन्छ भन्ने उहाँको पनि एउटा ठाउँमै छ। र उहाँको मूल सिद्धान्त विश्व शान्ति र मानव एकान्त हो, त्यो चाहिँ हो।
एकता हो।
हामी अहिले यो जात भात भेदभाव अनेक गर्छौँ नि, यो चाहिँ हो एकदमै
हाम्रो सिद्धान्त चाहिँ एउटा नाक चुच्चो भएकोले पनि मुन्दुम पढ्न पाओस् होइन, एउटा नाक थेप्चोले भएकोले पनि वेद पढ्न पाओस् भन्ने उद्देश्य लिएर हिँडेका छौँ हामी होइन।
होइन, त्यो पाउँछ, हुन्छ, त्यो पाउँछ।
पाउनु पर्यो। अहिले हामीलाई जात जातमा लडाइयो नि जुन, यो चाहिँ अन्त्य होस् भनेर आज हामीले पाथिभरा माथाको अगाडि पनि उभिएर हामीले यो बोलिराख्नुको कारण चाहिँ के हो भने हामी एउटा सनातनीहरू हौँ।
अब त्यो अब आउँछ, यसको कुराहरू आउँछ।
हामी सनातनीहरू अब नमिले हामीलाई भोलि अरू धर्मले आक्रमण गर्दैछ। अब हामी हिन्दू किराँत बौद्ध नमिले हामीलाई धेरै गाह्रो छ भन्ने एउटा उद्देश्यका साथ हामी धेरै खोजी नीति गरेर हिँडिरहेका छौँ होइन। अनि हामीले काठमाडौँमै एउटा मुन्दुम गुरुकुल सिर्जना गर्ने भनेर पनि ठाउँ ठाउँमा हजुरहरू जस्तो गुरुजीलाई होइन सरसल्लाह लिँदै हामी कुदिरहेको छौँ। यही अभियानमा आज तपाईँसँग भेट भयो, बडो आनन्द आयो होइन।
ठिकै छ। यो कुरामा अब यो कुरा गरेर त अलिक लामो नै लम्किन्छ होला होइन।
हजुर हजुर
अब एक दुई कुरा भनियो यो मुकुमको विषयमा होइन। अब यसको कुरा भने यसको स्पष्ट अब अझै आउनु बाँकी नै छ।
हजुर
अब मुन्धुम तपाईँले पनि कुरा गर्नुभयो, यो हामीले मुन्धुम नेपालीमा यसलाई वेद भन्छ अथवा ऋग्वेद भन्छौँ होइन, यसरी हो। अनि अब तपाईँहरूले पनि धेरै त नभए पनि एक दुई कुराहरू केही थाहा होला होइन।
हजुर
मुन्धुमहरू अब यसको अध्ययन गर्नु छ, यसको केही अब खण्ड गर्नुपर्छ, हामीले सिक्नु पर्यो, शिक्षा लिनु पर्यो।
सिकाउनु पर्यो।
एकैचोटि जानिने कुरा हुँदैन, हामीले पनि अब 4-5 वर्ष अध्ययन गरेर 5 वर्ष अध्ययन गरेर बसेको हो।
हजुर
अनि अहिले अब साधारण नै अब गुरुको एउटा धुपरे मुकुमलुङ इमाकोमा हामी धुपरेको रूपमा हामी बसी आउँदैछौँ होइन।
कतिजना गुरुजी हुनुहुन्छ यहाँ?
हामी यहाँ तिनजना छौँ, अब यतै बस्नु पऱ्यो नि त, गर्नु पऱ्यो, त्यसरी चाहिँ बसी आउँदैछौँ।
तिनजना यहीँ बस्नुहुन्छ? ए
ठिकै छ। यो कुरामा उठाउनु भयो केही कुरा यो अब हत्या हिंसा नि अब तपाईँ हामी अब ल्याउनु पऱ्यो नि त कुरा, हामीले मात्र होइन, तपाईँले मात्र होइन, यो आम मानव जातिमै यो ल्याउनु पऱ्यो नि त।
ए ल
यसले हत्या हिंसा हुनु पऱ्यो, हत्या हिंसा छोड्नु पऱ्यो।
मानव एकता कायम हुनु पर्यो, हत्या हिंसा नहुनु पर्यो, छोड्नु पर्यो।
त्यसको सट्टामा बरु फलार ल्याउला, नरिवल ल्याउला, अरू छन् हो त्यो चिजहरू ल्याउनु, त्यसमा हामी छन् होइन।
प्रकृतिले नै दिनुभएको छ नि हामीलाई, फल दिनुभएको छ, फुल दिनुभएको छ होइन।
त्यसैमा हामी पुज्याएर धेरै कुराहरूलाई हामीले यो सुस्ती शान्तिहरू गर्ने हामी गर्नुपर्छ यसको होइन।
यहाँ अष्टम पूजाहरू पनि हुन्छ।
हुन्छ, अष्टमहरू पनि हुन्छ।
ए
ठिकै छ। अब यो जति मुकुमलुङमा आउने यहाँ भक्तजनहरूले आफ्नो इच्छा आकाङ्क्षा हजुर
हजुर एकपल्ट पक्का हजुरहरू पाथिभराको दर्शन गरिराख्दा मासतिरपट्टि यहाँ आउनुहोला, दिव्य स्थानमा दर्शन गर्नुहोला। यो दिव्य स्थान रहेको छ। यहाँ हामीले जे चाहेको छौँ त्यो पुरा हुने स्थानमा हामी छौँ र हाम्रो जे इच्छा छ त्यो इच्छाहरूलाई पूर्ण गर्नको लागि यहाँनिर गुरुजीहरूले आफ्नो मन्त्र बल शक्तिद्वारा पनि हामीलाई सहयोग गर्नुहुनेछ। र यता मन्दिर देख्न सक्नुहुन्छ। यहाँ के के को मन्दिर हो गुरुजी?
यो यता यो अघि है यता यो दुईटा मन्दिर छ। यो यता अर्तिर चाहिँ हामी दैनिकता सेवा गर्ने यो नित्य सेवा हो। यो चाहिँ अब यो धुनी कुण्ड भन्छ होइन, यसले आगो निभाउनु हुँदैन। अनि पल्लो मन्दिर चाहिँ देखेछ, त्यो चाहिँ अखण्ड दीप हो, त्यहाँ चाहिँ महाबत्ती राखेको छ, त्यो सरस्वतीको लागि हामी पूजा गरिन्छ। अनि यो यतातिर चाहिँ अब कुनै ग्रह जप्ने, कुनै अब सुस्ती शान्ति, कुनै केही अब चरो हवन गर्ने केही गर्नु छ त्यो गरिन्छ। योदेखि नै यो अहिले यो वार्षिक सेवा हुन्छ, यो चाहिँ हामी वार्षिक अष्टम नै हो।
यहाँ त अष्टम पूजा, पञ्चम पूजा है।
अनि यता माथि यो देखिने यो चाहिँ मुजोलुङ भन्छ, हाम्रो किराँत भाषामा मुजोलुङ भन्छ।
हो
यो चाहिँ मानवता लागि, यो सबै मानवताको लागि शिर उठाउनु भएको यो महात्मा गुरुहरूका। यो चाहिँ आत्मानन्द लगायत अनि गुरुआमा सामापित्राङमा लगायत यहाँका जति भक्त जनहरू लगायत सबैले चाहिँ यो शिर उठाउनु भएको हो कि यो चाहिँ मानवताको लागि शिर उठाउनु भएको।
हजुर
यो चाहिँ हामीले पूजा गर्दाखेरि अर्थात् माना चढाउने, पाथी चढाउने, जुन पाथीले भरा भन्छ नि कति बेला होइन, हामीले चाहिँ मुजोर भन्छ।
हजुर हजुर
यसमा चढाउने भराउने क्रम हुँदै र तिनचोटि परिक्रमा पनि गर्ने, यसमा गर्ने आफ्नो मनोकामनाहरू गर्ने, यसरी त्यो पुरा हुने त्यो मनोकामना अब इच्छा कसरी के हुन्छ दिएको छ त्यो मनोकामना गर्ने स्थान हो त्यो।
हजुर पुरा हुन्छ। हजुर
हामी त्यहाँ नपुगिकन अलिक हाम्रो दर्शनहरू पनि थोरै अलिक अधुरै अपुरै हो कि भन्ने पनि महात्माले केही कुराहरू पनि भन्नुभएको छ।
पुरा हुन्छ।
यो कुराहरू विशेष छ है।
हामी त जान्छौँ। हाम्रो यतिखेर पाथिभराको यात्रा समाप्ति सँगसँगै यहाँ यसरी बस स्ट्यान्डमा आएर धेरैजना बस्नुहुन्छ। यहाँ आफ्ना मान्छेहरू कुर्ने क्रममा हुनुहुन्छ, सबैजना देख्न सक्नुहुनेछ। र